नमस्कार, आज म कक्षा 9 मा रहेको नयाँ पाठ्यक्रम अनुसार भरतराज पन्तद्वारा लेखिएको शिखरिणी छन्दमा रहेको मेघ बिजुली विवाह कविताको लयवाचन र त्यसको साथसाथै यसको केही भावार्थहरू पनि प्रस्तुत गर्न गइरहेको छु। र यो कविता शिखरिणी छन्द प्रत्येक पाउमा 17 अक्षरहरू रहेका छन् प्रत्येक हरफमा, र 17 अक्षरमध्ये हामीले 6 र 11औं अक्षरमा विश्राम लिएर यसलाई वाचन गर्न सक्छौँ र साथै यसका विभिन्न भावहरू पनि म प्रस्तुत गर्नेछु। यो कविता मेघ बिजुली विवाह भन्ने बित्तिकै मेघलाई दुलहा र बिजुलीलाई दुलहीको रूपमा प्रस्तुत गरिएको छ। मेघ जुन वर्षा ऋतु सुरु भइसकेपछि एक किसिमको बादल मेघ लाग्ने गर्छ र साथसाथै त्यो बादल मेघ लाग्ने बेलामा चम्किने जुन बिजुलीलाई चाहिँ एउटा दुलहीका रूपमा लिएर र वर्षा ऋतुलाई सिँगै मानवीकरण गरी एउटा सिङ्गो विवाह उत्सवको रूपमा कविले प्रस्तुत गरेका छन् र त्यही कविता आजको यस कक्षामा म वाचन गर्न गइरहेको छु। र प्रत्येक 6 र 11औं अक्षरमा यसको छोटो विश्रामसहित सरल ढङ्गले पनि यहाँले गाउन सक्नुहुन्छ। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरी तै छ विधिमा, हरियो दोसल्ला भिरी नगपुरी तै छ विधिमा। मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी बनी, भए शोभादायी रुचि र चदुवा नै सरी बनी। भैन पृथ्वी तन्ना चौर चगलै चमखमली, भैन पृथ्वी तन्ना चौर चगलै चमखमली, दुलाहाको रातो झलल पगरी भोही मचुली, दुलाहाको रातो झलल पगरी भोही मचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा, उडे जन्ती जस्तै रस बस बढाएर मनमा। सितारे घुम्टी हुन् चमचमने साका जुन किरी, भएती इन्द्रेणी बसन बहुरङ्गी फेरि फेरि। भयो रातो खास्ट रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नीलकवरी, निशाको त्यो कालो तम पटल भो नीलकवरी। बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा। भयो बज्ने कल्ली गजब दुलहीको पयरमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नभ आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमले, लुकेकी पर्दामा पलक भरमा केही सरमले, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको, खुवाएकै हो त्यो वर जलदले भोज यसको। सलामी बाजाले घननन गराएर गगन, सलामी बाजाले घननन गराएर गगनमा, गराएर गगन, सलामी बाजाले घननन गराएर गगन, गयो रानीलाई ली ऋतु शरदमा रसलिन, गयो रानीलाई ली ऋतु शरदमा रसलिन। अब यसलाई मैले यसरी गाउने कोसिस गरेँ। हामीले मुख्य गरी गाउने कलाको साथसाथै यसको भावहरू पनि बुझ्नु जरुरी छ। यसमा विशेष गरी विवाह र विवाहको एउटा उत्सवलाई अथवा एउटा हिन्दू परम्परागत गरिने विवाहलाई चाहिँ यो मेघ बिजुलीको विवाहसँग तुलना गर्दै अथवा जसरी एउटा हिन्दू परम्परा अनुसार विभिन्न मण्डपहरू बनाइन्छन्, विभिन्न विधिहरू बनाइन्छन्, जहाँ चाहिँ पुरेत आफूले एउटा विधिका साथ विवाहहरू गराउँछन्, त्यसमा चाहिँ विभिन्न प्राकृतिक परिवर्तन अथवा वर्षा ऋतुमा आउने प्राकृतिक परिवर्तनलाई एउटा विवाह उत्सवसँग तुलना गर्दै त्यहाँ वधुको रूपमा मेघ, वधुको रूपमा बिजुली र वरको रूपमा मेघलाई उभ्याइएको छ अथवा दुलाको रूपमा मेघ र दुलैको रूपमा बिजुलीलाई यहाँ प्रस्तुत गरिएको छ। र यसमा चाहिँ सुरुको लाइनमा चाहिँ के भनेको छ त, गगनमा चाहिँ एउटा असारे लगनमा जुरेको मेघ र बिजुलीको पक्का त्यो आकाशमा विवाह हुँदैछ। त्यो विवाहको क्रममा बज्ने बाजाहरू, विभिन्न किसिमका बाजाहरूको काम चाहिँ बाँसको झाङमा पानीहरू परेर आउने झिमझिम आवाजले त्यो झ्याली जस्तै अथवा एक किसिमको पञ्चे बाजाको धुन दिएको छ भने त्यो विवाह गराउन चाहिँ पुरेत दोसल्ला ओढेर अथवा पहाड रूपी हरियो पुरेतले चाहिँ एउटा हरियो पहाडले हरियो पहाड रूपी दोसल्ला ओढेर पुरेतले चाहिँ विवाहको विधिहरू गराइरहेका छन् भनेर पहिलो श्लोकमा भनिएको छ भने दोस्रो श्लोकमा चाहिँ मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो भनेको चाहिँ जब चाहिँ ती बाजाहरू झिमझिममाथि बजेका बाँसका आवाजहरू र त्यो साथसाथै कतै कतै मयुरको आवाजको झझल्को दिँदाखेरि चाहिँ एउटा विवाहको पद्धति अथवा विवाहको तरिका सुरु भइरहेको छ र त्यो अवसरमा चाहिँ विवाहको मण्डपको काम चाहिँ के त हरिया वन जङ्गलहरू जुन चाहिँ हावाले हल्लिरहेका छन् त्यसले चाहिँ एउटा विवाह मण्डपको झझल्को दिइरहेको छ भने ती हरिया पहाडका लस्करहरू श्रेणीहरूले चाहिँ जब विवाह मण्डपमा राखिएको एउटा केराको खम्बा राखिन्छ विवाह मण्डपमा, हो केराको खम्बा राखिए जस्तै गरी चाहिँ पहाडहरूले जग्गियालाई सिँगार्ने काम गरिएको छ भने त्यही पहाडले अर्को के पनि काम गरेको छ भन्दाखेरि जग्गियाको सबभन्दा माथि राखिने एउटा पवित्र वस्त्र चदुवाको काम, रमणीय र हेरिरहँ जस्तो लाग्ने मनोहर चदुवाको काम पनि यी हरिया पहाडहरूले गरेका छन्, हरिया वन जङ्गलहरूले एउटा विवाह मण्डपको काम गरेका छन् भनेर यो दोस्रो श्लोकमा कविले प्रकृतिलाई एउटा प्रकृतिमा आउने वर्षायाममा आउने प्रकृतिका हरियाली खालका परिवर्तनलाई चाहिँ विवाह मण्डपमा सजाइएको एउटा जगिया र त्यो जगिए सिँगार्नको लागि प्रयोग गरिने विभिन्न कुराहरू आवश्यक सामग्रीहरूसँग तुलना गरेका छन् भने तेस्रो श्लोकमा रहेको छ पृथ्वी जुन चाहिँ हरियाली छ, पृथ्वीले चाहिँ जसरी एउटा विवाह उत्सवको लागि दुला दुलै बस्ने आसनको लागि तन्नाको सुन्दर तन्नाको काम चाहिँ केले गरेको छ अरे त भन्दाखेरि पृथ्वी आफैले गरेको छ भने यहाँ चतुर छ, तर यो चौर भन्न खोजेको हो। चौर चाहिँ हरिया चौरहरूले चाहिँ एउटा मखमली रूपी सुन्दर गलैँचाको काम पनि गरेको छ भने दुलाले जुन विवाहमा लगाउने एउटा पगरी फेटा बाँधिएको छ, सुन्दर फेटा, त्यो रातो फेटाको काम चाहिँ हिमचुली जुन घाम अस्ताउने बेला र उदाउने बेला एउटा रातो खालको घामको एउटा प्रकाशले गर्दाखेरि पहाड हिमचुली राताम्य देखिन्छ, त्यसलाई चाहिँ दुलाको पगरीसँग तुलना गरेका छन्। भने वर्षा ऋतुमा पानी पर्दै रोकिँदै गरेको समयमा सेता बकुल्लाहरूको ताँती चाहिँ आकाशमा उडिरहेका हुन्छन्। तिनीहरूले चाहिँ यो वर्षायाममा मेघ बिजुलीको विवाह उत्सवमा जन्तीको काम गर्दै उनीहरू खुसी साथ चाहिँ मनमा खुसी भएर रमाउँदै जन्त हिँडेका छन् बकुल्लाहरू भनेर आकाशमा उनी सेता बकुल्लाहरूको ताँतीलाई एउटा जन्तीको रूपमा चाहिँ हेरिएको छ। अर्को हरफमा छ सितारे घुम्ट्याउनु चमचम निशाको जुनकिरी भनेको जब रात पर्छ त्यसपछि पानी परे सकेपछि रात परेर केही पानी रहेको अवस्थामा चाहिँ राति जुनकिरीहरू आफ्नो पुच्छरमा बत्ती बाल्दै निस्किरहेका हुन्छन्। ती चाहिँ बेहुलीले ओढ्ने एउटा घुम्टीमा सजिएका सिताराहरूको काम जुनकिरीले गरेको छ भने त्यसै गरी इन्द्रेणीले चाहिँ बहुरङ्गी बेहुलीले पहिरिने पहिरनहरूको बहुरङ्गी काम चाहिँ त्यो इन्द्रेणी जुन साँझ अथवा घाम अस्ताउने बेला घाम र छायाको एउटा प्रसङ्गमा पानी पर्दै घाम लाग्दै गरेको बेलामा पहाडको फेदीतिर हिमालको छेउतिर कतै कतै इन्द्रेणी देखिने गर्छ। हो, त्यो इन्द्रेणी चाहिँ के हो रे त भन्दाखेरि बेहुलीले लगाउने बहुरङ्गी कपडाहरू हो। भने पश्चिम गिरीमा भनेको पश्चिमतिर सूर्य अस्ताउने बेला पश्चिमतिर पुग्छन्, त्यो समयमा अस्ताउँदै गरेको सूर्यले देखाउने त्यो रातो मुहार, त्यो रातो दृश्यले चाहिँ के गरेको छ त भन्दाखेरि एउटा खास्टो मजेत्रोको रातो मजेत्रो जुन बेहुलीले ओढ्छिन् त्यसको काम गरेको छ भने रातिको त्यो कालो अँध्यारोले चाहिँ बेहुलीको चुल्ठो, कबरी भन्नाले चुल्ठो, बेहुलीको चुल्ठोमा छोप्ने एउटा रुमालको काम चाहिँ रातो रातको अथवा त्यो अँध्यारो निलो निलो अँध्यारो खालको एउटा मौसम, त्यो वातावरण साँझ साँझ पर्न लागेको र रातिको उसले चाहिँ त्यो बेहुलीको चुल्ठो छोप्ने मजेत्रोको अथवा रुमालको काम गरेको छ। भने रुखहरूमा जब पानी पर्दाखेरि छमछम बज्ने गर्दछन्, ती बज्नेका आवाजहरूले चाहिँ बेहुलीको खुट्टामा लगाइएको पाउजूले दिने खालको आवाजको काम गरेको छ भनेर कविले यहाँ त्यो रुखका पातहरूमा पानी पर्दा आउने छमछमको आवाजलाई दुलैको पाउजू अथवा कल्लीसँग तुलना गरेको छ। यहाँ कल्ली भनेको त्यो पाउजू हो, पैर भन्नाले पाउ हो। र त्यसै गरी अर्को के भनेका छन् त, जब बादल लागिरहन्छ, बादल लाग्दा बेला बेलामा बिजुली चम्किन्छ हो, त्यो अँध्यारो बादल लागेर बेला बेलामा बिजुली चम्किनु, त्यो खालको अवस्थामा चाहिँ नववधु आज बिजुली झल्की झल्किकन नववधु आज बिजुली लुकेको पर्दामा पलकभरमा केही शरमली भनेको चाहिँ नववधु जब लजाउँछिन्, त्यो लजाएर चाहिँ आफ्नो घुम्टो खोलेर केही लजाउँदै घुम्टो खोलेर हेरेको, एकछिन हेर्दै आफ्नो घुम्टो छोपेको त्यो अवस्थालाई चाहिँ त्यो बादलभित्र बिजुली चम्किएको प्रसङ्ग र त्यो अवस्थालाई यहाँ देखाएका छन् भने त्यस्तै गरी अन्तिममा चाहिँ के भनेका छन् त, जब बेहुली लिन दुलाहरू अथवा जन्तीहरू बेहुलीको घर जान्छन्, त्यहाँ गएपछि उनीहरूले मिठा मिठा भोजन परिकारहरू भोजहरू खाने गर्छन्। हो, त्यसलाई चाहिँ के भनेका छन् त, वर्षायाममा जब पानी पर्छ, हरियाली हुन्छ, त्यसपछि वन जङ्गल सबैतिर विभिन्न किसिमका उब्जाउहरू आउँछन्, विभिन्न किसिमका अन्न फलहरू फल्छन्। त्यसले गर्दाखेरि सारा पृथ्वीभरिका प्राणीहरूले चाहिँ आफ्नो भोक मेटाउँछन्, खान्छन्। जसरी विवाहमा मानिसहरू गएर मिठा मिठा परिकार खान्छन् त्यस्तै चाहिँ यहाँ हुन्छ भनेका छन् भने अन्तिममा के भनेको छ भने सलामी बाजाले घननन गराएर गगन गयो रानीलाई लिई ऋतु शरदमा रस लिन भनेको जब विवाह उत्सव सकिन्छ त्यसपछि चाहिँ विदाईका बाजासहित चाहिँ बेहुलीलाई बेहुलाले आफ्नो घरमा लिएर जाँदा जस्तो खुसियाली हुन्छ, त्यस्तै चाहिँ वर्षायामको सकिएर शरद ऋतु, एउटा सुन्दर शरद ऋतु, ऋतुहरूको राजा भनेर नि भनिन्छ शरद ऋतुलाई। हो, त्यो शरद ऋतुमा प्रवेश गर्नु चाहिँ बेहुलीलाई लिएर घर फर्किनु हो भन्ने खालको अर्थ यहाँ छन्। जसरी बेहुलीलाई लिएर घर फर्किँदाखेरि दुला दुलै एउटा खुसीको अनुभूति हुन्छ, त्यस्तै खुसी चाहिँ वर्षायाम सकिएर वर्षायाम शरद ऋतुमा जानु चाहिँ दुलैलाई लिएर आफ्नो घर दुला फर्किनु हो भन्ने खालले उनले यो अर्थ्याएका छन्। र यसै गरी यसको त्यति केही शब्दहरू संस्कृतबाट आएका भएर अप्ठ्यारा भए तापनि यसका शब्दार्थहरू पढिसक्नुभयो भनेदेखि एउटा वर्षायामको ऋतुलाई चाहिँ विवाह उत्सव र त्यहाँभित्र हुने विभिन्न किसिमका परिवर्तनहरूलाई चाहिँ विवाहमा आवश्यक पर्ने बेहुला बेहुलीले पहिरन गर्ने विवाहका विभिन्न विधिहरूसँग तुलना गरिएको छ। अवश्य पनि यो कविता बुझ्नुभयो होला भन्दै आजको चाहिँ यो कक्षा यहीँ बन्द गर्छु। हस्त, नमस्कार।